नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक सेवा आयोग प्रथम पत्र तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरू सँगसँगै लोकसेवा तथा विभिन्न आयोग तयारी गर्ने साथीहरूको लागि पनि महत्त्वपूर्ण भिडियो रहनेछ। हामीले जीके स्पेसल भिडियो लिएर उपस्थित भएका छौँ। सेट 11 मावि नि.मा.वि प्रावि सँगसँगै लोकसेवा तथा हरेक सेवा आयोगको लागि चाहिँ महत्त्वपूर्ण रहनेछ। हामी प्रश्न उत्तरतर्फै जान्छौँ। पहिलो प्रश्न रहेको छ, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। यो कुरा कुन मौलिक हक अन्तर्गत अथवा नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत चाहिँ रहेको छ भनेर भनिएको छ। तपाईँले एउटा कुरा नोट गर्नु होला यसमा है, नोट गर्नै पर्ने कुरा छ, सम्पत्ति तथा पारिवारिक मामिला भनेको छ। यदि तपाईँहरूले चाहिँ सम्पत्ति तथा पारिवारिक मामिला भनेको खण्डमा चाहिँ भोलि सम्पत्तिको हक लगाउनु भयो भने त्यति बेला तपाईँहरूको आन्सर बिग्रन सक्छ, किनभने सम्पत्तिले चाहिँ धेरै प्रभाव पार्न सक्छ। तर यसको वास्तविक उत्तरतर्फ जाउँ है। वास्तविक उत्तर भनेको चाहिँ महिलाको हक है, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनेर महिलाको हकमा राखिएको छ। नेपालको संविधानको धारा 38 को उपधारा 6 हेर्नुभयो भने त्यहाँ तपाईँलाई सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनेर जस्ताको तस्तै लेखेको त्यहाँ देख्न पाउनुहुन्छ है। अब यसैसँग यही प्रसङ्गसँग चाहिँ मिल्दोजुल्दो अर्को प्रश्न तपाईँलाई के सोध्न सक्छ भने पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो चाहिँ कुन धारा अथवा कुन हकमा पर्छ भनेर सोध्न सक्छ है। त्यो कुरा आयो भने तपाईँहरूले चाहिँ के गर्ने त भन्दा त्यस्तो प्रश्न तपाईँहरूलाई सोध्यो भने समानताको हकतर्फ जाने है। दुईवटा कुरा मैले फेरि तपाईँलाई भने, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक महिलाको हकमा जान्छ, तर पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्यो भने चाहिँ त्यो तपाईँहरूको समानताको हकतर्फ जान्छ है। ल, यो ध्यान दिनु होला तपाईँहरूले। हामी दोस्रो प्रश्नमा जाउँ। नेपालका लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य कुन हो? लक्ष्य नम्बर 14, लक्ष्य नम्बर 15, लक्ष्य नम्बर 13, लक्ष्य नम्बर 16 भनेर भनिएको छ है। अब किनभने कतिपय देशको अवस्था हेरेर दिगो विकासका लक्ष्यहरू चाहिँ नेपालसँग सान्दर्भिक छैन। त्योमध्ये चाहिँ नेपालसँग सान्दर्भिक नभएको लक्ष्य भनेको चाहिँ लक्ष्य नम्बर 14 हो है। लक्ष्य नम्बर 14 जो नेपालको परिवेशसँग चाहिँ अथवा सन्दर्भसँग चाहिँ यो सान्दर्भिक छैन। अब किन छैन भन्नुहुन्छ भने तपाईँको यो लक्ष्य नम्बर 14 भनेको चाहिँ सामुद्रिक जैविक विविधता भन्ने हो, अथवा जसलाई चाहिँ जलमुनिको जीवन भनेको छ, जलमुनिको जीवन है, जीवन भनेको छ। यदि जलमुनिको जीवन मात्रै भनिदिएको थियो भने चाहिँ अब नेपालमा पनि जल छ, त्यसमा समस्या भएन। तर यहाँ भनेको के छ भने सामुद्रिक जैविक विविधता भनेको छ है। सामुद्रिक जैविक विविधता भनेको छ, जैविक विविधता भनेको भएर, किनभने नेपालमा त समुद्र छैन, नेपाल चाहिँ आफैमा ल्यान्डलक कन्ट्री हो होइन, भूपरिवेष्टित राष्ट्र हो, भूपरिवेष्टित राष्ट्रमा समुद्र हुने कुरा भएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लक्ष्य नम्बर 14 चाहिँ नेपालको हितमा चाहिँ छैन भन्ने कुरा बुझ्नु पर्यो है। अलिकति प्रश्न मैले तपाईँलाई यहाँ अर्को पनि पारिदिन्छु, यहाँ दिएका मध्ये होइन, अप्सन किन छुटाउने हो, यो लक्ष्य नम्बर 15 के हो भन्ने कुरा। अब तपाईँले दिगो विकासका लक्ष्यहरू त अब पक्कै पनि पढ्नु नै भएको छ होइन, तर पनि अब लक्ष्य नम्बर 15 भनेको चाहिँ जमिनमाथिको जीवन भन्ने कुरा छ। यो जमिन माथिको जीवन, माथिको जीवन भन्ने छ लक्ष्य नम्बर 15। यो लक्ष्य नम्बर 13 भनेको चाहिँ जलवायु परिवर्तन र यसका प्रभाव न्यूनीकरण है। जलवायु परिवर्तन तथा चाहिँ यसका प्रभाव न्यूनीकरण, यसका प्रभाव न्यूनीकरण है। ल, न्यूनीकरण भन्ने चाहिँ रहेको छ। र यो लक्ष्य नम्बर 16 भनेको न्याय शान्ति र सक्षम निकाय, न्याय शान्ति र सक्षम निकाय भन्ने छ। ल, यसरी चाहिँ यो दिएका मध्ये चाहिँ मैले यहाँ लेखिदिएँ सरस्वती। अब सबैवटा लेखौँ भने चाहिँ धेरै टाइम लाग्छ होइन, भएका जति तपाईँहरूले सम्झिनुहोस् है। हामी तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा रहेको छ महाराज धीराज परम भट्टारक पदवी धारण गर्ने प्रथम लिच्छवी राजा को हुन्? महाराज धीराज परम भट्टारक है, महाराज धीराज परम भट्टारक चाहिँ पदवी धारण गर्ने प्रथम लिच्छवी राजा को हुन् भनिएको छ है। Option A Udaydev, option B Anshuvarma, option C Mandev, option D Narendradev भनेर यहाँ अप्सन तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब तपाईँले जान्नुभएको छ भने हामीलाई उत्तर कमेन्ट गर्नुहोला र कुन जिल्लादेखि तपाईँहरूले हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट गर्नुहोला। सायद भिडियोको सुरुमा पनि मैले भने कि भनेन, फेरि पनि मैले तपाईँलाई भने कुन जिल्लादेखि, मतलब हामी तपाईँहरूसम्म कहाँ कहाँसम्म चाहिँ पुगेका रहेछौँ त्यसको पनि हामीलाई जानकारी अवश्य पनि दिनुहोला। अब महाराज धीराज परम भट्टारक पदवी धारण गर्ने चाहिँ नरेन्द्र देव हुन् है, नरेन्द्र देव हुन्। अब यसमा दुईटा कुरा छ हेर्नुहोस् है। एउटा चाहिँ सर्वप्रथम महाराज धीराजको पदवी धारण गर्ने छ, अर्को भनेको चाहिँ महाराज धीराज परम भट्टारकको कुरा छ। जस्तै महाराज धीराज परम भट्टारकको कुरा चाहिँ अब यहाँ आइ नै हाल्यो, नरेन्द्र देव हुन्। तर सर्वप्रथम महाराज धीराजको पदवी धारण गर्ने भन्यो भने चाहिँ फेरि अंशुवर्मातर्फ जानु होला है। सर्वप्रथम महाराज धीराज है त, सर्वप्रथम महाराज धीराज पदवी धारण गर्ने चाहिँ फेरि को हुन् त? अंशुवर्मा हुन्। महाराज धीराज परम भट्टारक भन्यो भने चाहिँ तपाईँ नरेन्द्र देवतर्फ जानुहोस्, तर सबैभन्दा पहिला चाहिँ महाराज धीराज पदवी धारण गर्ने राजा को हुन् भन्यो भने चाहिँ अंशुवर्मातिर तपाईँ जानुहोला है। ल, यो नेपालको इतिहासको लिच्छवीकालको कुराहरू हुन्। लिच्छवीकालका धेरै कुराहरू चाहिँ तपाईँहरूले पढ्नुपर्छ, त्यो तपाईँहरूले पढिसक्नु भएको छ पक्कै पनि है त। हामी चौथो प्रश्नमा जाउँ। ग्रन्थकूट शैलीलाई कुन शैलीको आधुनिक शैलीको रूपमा चिनिन्छ? स्फुट शैली, प्यागोडा शैली, शिखर शैली, युरोपेली शैली भनेर चाहिँ भनिएको छ। अब यो ग्रन्थकूट शैलीको बारेमा चाहिँ प्रश्न सोधेको थियो है। रानी पोखरीको बिचमा रहेको मन्दिर चाहिँ जुन बालगोपालेश्वर मन्दिर भनेर चाहिँ चिनिन्छ रानी पोखरीको बिचमा, त्यो बालगोपालेश्वर मन्दिर चाहिँ कुन शैलीमा निर्माण गरिएको छ भनेर यहाँभन्दा पहिला प्रश्न सोधेको छ। शिक्षक सेवा आयोगमै प्रश्न त्यो सोधिसकेको छ है। त्यो भएर धेरै साथीहरू त्यति बेला कन्फ्युज हुनुभएको थियो, केही साथीहरूले चाहिँ मिलाउनु पनि भएको थियो, केही साथीहरू कन्फ्युज हुनुभएको थियो। हामीले पहिला पनि यसको बारेमा विभिन्न मन्दिरहरू कुन शैलीमा छ भनेर त्यसको भिडियो हामीले बनाएर राखिदिइसकेका थियौँ। त्यो हेर्ने साथीहरू चाहिँ पक्कै कन्फ्युज हुनुभएको थिएन होला। अब ग्रन्थकूट शैलीलाई कुन शैलीको आधुनिक शैली भनेर भनिन्छ भनेर भनिएको छ। यसलाई हामी शिखर शैलीको आधुनिक शैली भनेर भनिन्छ है। शिखर शैलीको आधुनिक शैली भनेर हामी ग्रन्थकूट शैलीलाई लिन्छौँ। र नेपालमा चाहिँ ग्रन्थकूट शैलीबाट निर्माण भएको मन्दिर धेरै छैन, त्यही एउटा रानी पोखरीको बिचमा रहेको बालगोपालेश्वर मन्दिर जो चाहिँ ग्रन्थकूट शैलीमा निर्माण भएको छ है। ल, यति कुरा तपाईँले थाहा पाउनु पर्यो। हामी पाँचौँ प्रश्नमा जाउँ। हड्डीहरूको अध्ययन गर्ने विज्ञानको शास्त्रलाई के भनिन्छ? एग्रोलोजी, इकोलोजी, एनाटोमी, अस्टियोलोजी भनेर भनिएको छ। हड्डीहरूको अध्ययन गर्ने शास्त्रलाई है। सही उत्तर थाहा छ भने तपाईँले कमेन्ट हामीलाई गर्न सक्नुहुनेछ। सही उत्तर चाहिँ अस्टियोलोजी चाहिँ रहेको छ, जसले हड्डीहरूको चाहिँ अध्ययन गर्ने शास्त्र भनेर चाहिँ हामी बुझ्ने गर्छौँ। अब यहाँ भएका केही कुराहरूलाई हेरौँ। जस्तै एग्रोलोजी भनिएको छ। यो एग्रोलोजी भनेको चाहिँ के हो भने भूमि अथवा जसलाई हामी माटोको अध्ययन, भूमि पनि भन्छ कतै है, भूमिको अध्ययन भनौँ न, भूमिको अध्ययन है, भूमिको अध्ययनलाई चाहिँ हामी एग्रोलोजी भन्छौँ। इकोलोजी भनिएको छ। इकोलोजी भनेको चाहिँ तपाईँको परिस्थिति अथवा पारिस्थितिक पद्धतिको अध्ययन गर्ने है, परिस्थितिको अध्ययन गर्ने भनेर चाहिँ हामी इकोलोजी भन्छौँ। एनाटोमी भनेको मानव शरीरको संरचना अध्ययन है, मानव शरीरको संरचनाको अध्ययन गरिन्छ भने त्यसलाई एनाटोमी भनेर भनिन्छ। जस्तै तपाईँले हस्पिटलतिर पनि जानुभयो भने अस्टियोलोजी, एनाटोमी, इकोलोजी भन्ने कुराहरू त्यो तपाईँहरूले थाहा पाउनुहुन्छ है। इकोलोजी, त्यस पछाडि मुटुको चाहिँ कार्डियोलोजी, हरेक कुराहरू केही कुराहरू हस्पिटलसँग पनि सम्बन्धित रहने गर्छन्। हामी छैटौँ प्रश्नमा जाउँ। देखाएका मध्ये कुन रोग जीवाणु समूह अर्थात् ब्याक्टेरियल ग्रुप अन्तर्गत पर्ने रोग होइन, पहिचान गर्नुहोस् भनिएको छ। लहरे खोकी, दादुरा, हैजा, निमोनिया भनेर भनिएको छ। अब यो तपाईँहरूले यो रोग सम्बन्धी तिनवटा कुरा अवश्य जान्नुपर्ने छ एउटा है। एउटा चाहिँ विषाणु समूह जसलाई भाइरस ग्रुप भनिन्छ, जीवाणु समूह ब्याक्टेरियल ग्रुप र परजीवाणु समूह प्रोटोजोआ भनेर चाहिँ तीन प्रकारका चाहिँ यी रोगहरू सङ्क्रमणका रोगहरूका सङ्क्रमणलाई चाहिँ हामी त्यसरी बुझ्न सक्छौँ है। पहिला म यसको तपाईँहरूलाई उत्तर भनिदिन्छु। दिएको मध्ये कुन समूह चाहिँ ब्याक्टेरियल ग्रुप अथवा जीवाणु समूह अन्तर्गत चाहिँ नपर्ने रोग हो भनेर चाहिँ यसमा भनिएको छ।
यो मध्ये चाहिँ तपाईहरुको दादुरा चाहिँ यो जीवाणु समूह चाहिँ पर्ने रोग होइन, यो तपाईहरुको विषाणु अन्तर्गत पर्ने रोगहरू हुन्। अब मैले विषाणु समूह, जीवाणु समूह र परजीवाणु समूहमा पर्ने केही रोगहरूको बारेमा मैले यहाँ तपाईहरुलाई सानो लेखिदिन्छु, ध्यान दिएर चाहिँ तपाईहरुले टिप्न पनि सक्नुहुन्छ कपीमा है। पहिला चाहिँ तपाईहरुको एउटा परजीवाणु है, प्रजीवाणु समूह अन्तर्गत पर्ने रोगहरूलाई हेर्ने हो भने यसमा धेरै छैन, तीनवटा रोग रहेको छ। एउटा चाहिँ औलो है, औलो, त्यस पछाडि तपाईहरुको चाहिँ कालाजार र अर्को भनेको चाहिँ तपाईहरुको आउँ है। यो भनेको चाहिँ तपाईहरुको चाहिँ के भयो त भन्दा परजीवाणु अन्तर्गत पर्ने रोगहरू भए। त्यस पछाडि तपाईहरुको जीवाणु भन्ने हुन्छ अर्को, जीवाणु समूहमा पर्ने रोग है। अब जीवाणु समूह अन्तर्गत पर्ने रोगहरू भनेको जस्तै तपाईहरुको हैजा, एउटा हैजा पर्छ है। त्यस पछाडि तपाईहरुको निमोनिया, त्यस पछाडि तपाईहरुको कुष्ठरोग है, कुष्ठरोगपछि तपाईहरुको भ्यागुते रोग, भ्यागुते रोग, भ्यागुते रोगसँगै तपाईहरुको अर्को भनेको चाहिँ लहरे खोकी है, लहरे खोकी, त्यस पछाडि क्षयरोग है, क्षयरोग र तपाईहरुको धनुष टङ्कार भन्ने तपाईहरुले बुझ्नुभयो होला, टङ्कार। ल, यति रोगहरू भनेको चाहिँ जीवाणु अन्तर्गत परे। हेर्नुहोस् त, यो जीवाणु समूह अन्तर्गत पर्ने रोगहरू चाहिँ यसरी तपाईहरुले डिभाइड गर्न सक्नुहुन्छ है। र अर्को भनेको तपाईहरुको मैले भनेको थिएँ अघि नै तपाईहरुलाई जुन विषाणु चाहिँ अन्तर्गत पर्ने रोगहरू भनेर, विषाणु अन्तर्गत है, यो विषाणुको बारेमा पनि मैले तपाईहरुलाई लेखिदिएँ। अब यो विषाणु अन्तर्गत पर्ने रोगहरू हेरौँ हामी। विषाणु अन्तर्गत तपाईहरुको जस्तै रेबिज, कुकुरले टोकेमा लाग्ने रोग चाहिँ जुन रेबिज है, रेबिज विषाणु अन्तर्गत पर्छ। त्यस पछाडि तपाईहरुको चाहिँ दादुरा, अघि पनि भनिसकेँ, यहाँ प्रश्न आइसकेको छ है, दादुरा कुन होइन भनेको थियो जीवाणुमा पर्ने, दादुरा पनि तपाईको विषाणु अन्तर्गत पर्यो। ठेउला सायद तपाईहरु सबै साथीहरूलाई ठेउला आयो होला। रुगाखोकी चाहिँ तपाईहरुको चाहिँ एकदम कमन रोग भयो, सबैलाई लाग्ने है। त्यस पछाडि हेपाटाइटिस, अब हेपाटाइटिसमा पनि धेरै छन् तपाईहरु है, सबै पर्यो, हेपाटाइटिस बी लगायतका जुन छन् त्यसमै पर्यो। र इन्फ्लुएन्जा भन्ने इन्फ्लुएन्जा पनि तपाईहरुको यही अन्तर्गत चाहिँ पर्यो। ल, मैले सरस्वती जति भनेर लेख्दै तपाईहरुले याद गर्नु होला। यही हो हेर्नुहोस् है, रोगहरूलाई चाहिँ जुन ब्याक्टेरियालाई चाहिँ जुन विभाजन गरिएको छ, जस्तै ब्याक्टेरियल, भाइरस ग्रुप, त्यस पछाडि प्रोटोजोआ भनिएको छ। जुन चाहिँ परजीवाणु भयो यसलाई हामी प्रोटोजोआ भन्छौँ, जीवाणु भयो यसलाई ब्याक्टेरियल ग्रुप भन्छौँ र विषाणु भनेको चाहिँ तपाईँहरूको भाइरस ग्रुप भन्छौँ। यसरी यी रोगहरूलाई डिभाइड गरिएको छ है। ल, हामी अर्कोतर्फ जाउँ, सातौँ नम्बरमा जाउँ हामी। भारतले संयुक्त राष्ट्रसङ्घको बजेटमा कति प्रतिशत योगदान गरेको छ? अब यो छुट्याइएको छ है, कुन देशले कति कति प्रतिशत चाहिँ योगदान गर्ने भन्ने कुरा चाहिँ त्यहाँ छुट्याइएको छ, त्यो कति कति कसले गर्ने भन्ने कुरा चाहिँ रहेको छ। अब यसमा भारतले चाहिँ सार्क राष्ट्रमा सबभन्दा बढी गरेको छ है। सार्क राष्ट्रमा सबभन्दा बढी चाहिँ गर्ने भनेको चाहिँ भारत हो, जसले चाहिँ 1.044%, 1.044% कुल बजेटको चाहिँ 1.044% सहयोग चाहिँ भारतले गरेको छ। र यो दक्षिण एसिया अर्थात् तपाईँको सार्क राष्ट्रमा सबभन्दा बढी गर्ने चाहिँ भारत हो। र सार्क राष्ट्रमध्ये अर्को जस्तै हाम्रो अब नेपालको पनि जान्नै पर्ने हुन्छ हैन, नेपालले कति सहयोग गरेको छ भन्नुहुन्छ भने 0.010% है, यति प्रतिशत चाहिँ के गरेको छ भने नेपालले सहयोग गरेको छ। 0.010% योगदान चाहिँ कुल बजेटको नेपालले पनि सहयोग गरेको छ। र सबभन्दा बढी गर्ने संयुक्त राष्ट्रसङ्घको बजेटमा सबभन्दा धेरै योगदान गर्ने राष्ट्र भनेको चाहिँ अमेरिका हो है, अमेरिका हो, जसले चाहिँ 22% चाहिँ सहयोग गरेको छ। ल, यो कुरा जान्नुहोस् तपाईँहरूले है, भोलि तपाईँहरूले पढ्नुपर्छ संयुक्त राष्ट्रसङ्घमा बजेटमा कसको सहयोग कति भनेर तपाईँलाई सोध्न सक्छ। र यसमा पनि तपाईँले सार्क राष्ट्रको त झन् जान्नै पर्छ है, सार्क राष्ट्रको तपाईँहरूले जान्नै पर्ने हुन्छ। एकचोटि सर र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू भन्ने टपिकमा गएर तपाईँहरूले हेर्नुहोला।
आठौँ नम्बरको प्रश्नमा जाउँ हामी। दुखाइ मापन गर्ने यन्त्र दिएका मध्ये कुन हो? एल्टिमिटर, एल्गोमिटर, ब्रेथलाइजर, पोलिग्राफ भनेर भनिएको छ। अब दुखाइ माप्ने, जस्तै शरीरमा कति दुखाइ छ भनेर नाप्नको लागि चाहिँ हामी एल्गोमिटरको प्रयोग गर्छौँ है। दुखाइ नाप्ने हामी एल्गोमिटरको चाहिँ प्रयोग गर्छौँ। बाँकी भएको यो तीनवटा कुरा पनि म तपाईँहरूलाई स्पष्ट पारिदिन्छु है। तपाईँको जुन एल्टिमिटर भन्ने छ, एल्टिमिटर भनेको चाहिँ तपाईँहरूको उचाइ नाप्ने भयो, अल्टिमिटर पनि भन्छ कतैकाहीँ है। उचाइ नाप्ने, यो भौगोलिक उचाइ नाप्ने हो है। फेरि तपाईँहरूको चाहिँ त्यो शरीरको उचाइ नाप्ने होइन कि भौगोलिक उचाइ नाप्ने चाहिँ त्यो एल्टिमिटर भयो है। अब ब्रेथलाइजर, यो तपाईँहरूले सुन्दै आउनु भएको कुरा, दसौँचोटि सुनेको कुरा होइन। चालकले अथवा प्रायः चालकले हुन्छ होइन, किनभने मादक पदार्थ खाए नखाएको चाहिँ अब चालककै चेक गरिन्छ होइन। चेक त अरूको ठाउँमा पनि गरिएला, तर विशेष गरी चाहिँ चेक कहाँ गरिन्छ त? चालकले मादक पदार्थ खाए नखाएको अथवा मादक पदार्थ चेक भनौँ, चालक पनि किन भन्नु पऱ्यो होइन, मादक पदार्थ खाए नखाएको चेक गर्ने ब्रेथलाइजर भयो। अब पोलिग्राफ भनेको चाहिँ एउटा झुटो बोलेमा है, कसैले झुट बोलेको छ भने त्यो झुट हो या सत्य हो भन्ने कुरा चाहिँ पत्ता लगाउनको लागि चाहिँ एउटा पोलिग्राफ टेस्ट भनेर चाहिँ गरिन्छ, झुटो पत्ता लगाउन, झुटो पत्ता लगाउन। र यो झुटो पत्ता विशेष गरी चाहिँ तपाईँहरूको के भने साइबरमा अथवा आपराधिक गतिविधिहरूमा, ठुल्ठुलो इन्भेस्टिगेसनहरूमा चाहिँ यो पोलिग्राफको प्रयोग गरिन्छ। किनभने अब कोही कुनै अपराधीहरूले चाहिँ मुखै खोलेन भने चाहिँ, उसले सत्य कुरा बोलेन भने चाहिँ पोलिग्राफ टेस्टबाट चाहिँ उसले सत्य बोलेको या झुटो बोलेको भन्ने कुरा चाहिँ त्यसरी पत्ता लगाउन चाहिँ प्रयोग गरिन्छ। नौौँ प्रश्नमा जाउँ हामी। सर्वप्रथम दिगो विकास शब्दको प्रयोग कहिले गरियो? सर्वप्रथम दिगो विकास शब्दको प्रयोग चाहिँ कहिले गरियो भन्ने छ। अप्सन 1987, 1983, 1972, 2015 भनेर चाहिँ अप्सन दिएको छ। 1987मा है, सर्वप्रथम सन् 1987मा चाहिँ दिगो विकास शब्दको प्रयोग चाहिँ सर्वप्रथम गरिएको थियो। त्यस पछाडि यो चाहिँ कहाँ गरियो भन्नुहुन्छ भने ब्रुटल्यान्ड प्रतिवेदनमा है, एउटा ब्रुटल्यान्ड आयोग भन्ने थियो, त्यो ब्रुटल्यान्ड आयोगमा चाहिँ यो दिगो विकास शब्दको चाहिँ प्रयोग गरियो। अब कहिले गरियो भन्ने कुरा पनि कहिलेकाहीँ हुनसक्छ, जुन सम्मेलनले गर्दाखेरिमा होइन। पहिलो सम्मेलन चाहिँ तपाईँहरूको चाहिँ 1972 जुन 5 देखि 16मा स्विडेनको स्टकहोममा चाहिँ यो दिगो विकासको सम्मेलन भएको थियो। तर दिगो विकासको शब्दको प्रयोग गरेको चाहिँ 1987मा ब्रुटल्यान्ड प्रतिवेदनमा चाहिँ दिगो विकास शब्दको चाहिँ प्रयोग गरिएको थियो है। ल, यो कुरा तपाईँले जान्नु पर्यो। त्यस पछाडि हामी अर्को प्रश्नमा जाउँ, दसौँ प्रश्नमा जाउँ। पृथ्वीनारायण शाहले भाइ सूर्यप्रताप शाहका आँखा फुटेको घटना कतिौँ घटना पछि घटना चाहिँ कतिौँ किर्तिपुर आक्रमणसँग चाहिँ सम्बन्धित छ भनेको मतलब चाहिँ पृथ्वीनारायण शाहको है, यो शाहले भएको छ, शाहको, पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप शाहका आँखा फुटेको घटना किर्तिपुरमा भएको कतिौँ आक्रमणमा चाहिँ उनको आँखा फुटेको थियो भन्ने कुरा चाहिँ रहेको छ है। यो चाहिँ दोस्रो आक्रमणमा है, किर्तिपुरको दोस्रो लडाइँमा, किर्तिपुर विरुद्धको चाहिँ दोस्रो लडाइँमा चाहिँ पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको चाहिँ आँखा चाहिँ फुटेको थियो है। किनभने किर्तिपुरमा चाहिँ पृथ्वीनारायण शाहको सहजै विजय थिएन। पहिलो तीनचोटिसम्म चाहिँ उनीहरूले के गर्नु पर्यो त किर्तिपुरमा हमला गर्नु पर्यो। पहिलो हमलामै 1814मा चाहिँ उनको एकदमै चाहिँ योद्धा मानिने अथवा रणनीतिकार मानिने चाहिँ कालु पाण्डेको चाहिँ निधन भएको थियो, जुन चाहिँ 1814मा थियो है। 1814मा किर्तिपुरमाथि चाहिँ पहिलो आक्रमण पृथ्वीनारायण शाहले गरेका थिए। कालु पाण्डेले मनाउँदा मनाउँदै पनि हुँदैन भन्दा भन्दै पनि उनले आक्रमण गरे चाहिँ पृथ्वीनारायण शाहले बलजबरी आक्रमण गर्दा चाहिँ पहिलो उनको एकदम विश्वासिलो पात्र कालु पाण्डे चाहिँ मारिएका थिए। त्यस पछाडि उनले दोस्रो पटक आक्रमण गरे। दोस्रो पटक आक्रमण कहिले गरे भने 1821मा गरे। 1821को असोज महिनाको 4 गते है, असोजको 4 गते उनले किर्तिपुरमा पुनः दोस्रो आक्रमण गरे। त्यस बेला पनि असफल भए। त्यति बेला नै उनका भाइ सूर्यप्रतापको आँखा फुट्यो र तेस्रो चाहिँ आक्रमणमा मात्रै उनले चाहिँ विजय पाए 1822को तपाईँहरूको कहिले भन्दा चैत्र 3मा है, चैत्र 3मा चाहिँ बल्ल उनले के गरे त किर्तिपुरमा आफ्नो विजय पाए। पृथ्वीनारायण शाहले सबभन्दा बढी चाहिँ सैन्य शक्ति अथवा आर्थिक कुराहरू गुमाउनु परेको भनेकै किर्तिपुरको लडाइँमा हो। किनभने पहिलो लडाइँमै उनले कालु पाण्डे, किनभने कालु पाण्डेको नेतृत्व जस्तो नेतृत्व चाहिँ पृथ्वीनारायणको शाहको कुनै सेनामा थिएन अरे। त्यस्तो व्यक्ति चाहिँ उनले पहिलो युद्धमै के गरेका थिए त? गुमाएका थिए। यो तिनवटा कुरा याद गर्नुहोस्, कहिलेकाहीँ सोध्न सक्छ। किर्तिपुरमा पहिलो आक्रमण कहिले भएको थियो? 1814मा, दोस्रो आक्रमण 1821 असोज 4मा, तेस्रो 1822 चैत 3मा भनेर कहिलेकाहीँ सोध्न सक्छ। र यही प्रश्न पृथ्वीनारायण शाहले किर्तिपुरमा कहिले विजय प्राप्त गरेका थिए भनेर सोध्न सक्छ, सोधिसकेका पनि छ योभन्दा अगाडि है। 11औँ प्रश्न, 2078 सालको राष्ट्रिय जनगणना अनुसार भोजपुरी भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। जसमा 6.24, 4.88, 5.88, 11.05% भनेर भनिएको छ। जसमा चाहिँ 6.24% चाहिँ भोजपुरी भाषा बोल्ने जनसङ्ख्या चाहिँ रहेको छ। अब यसमा अलिकति कुराहरू तपाईँले जान्नै पर्ने कुराहरू छ हैन। जस्तै 2078 सालको जनगणना अनुसार चाहिँ सबभन्दा धेरै बोलिने 10 भाषा, यति कुरा तपाईँले जान्नु पर्यो है। जसमध्ये चाहिँ म केही कुरा लेखिदिन्छु तपाईँहरूलाई है। 1 नम्बरमा रहेको छ तपाईँहरूको नेपाली भाषा नै भइहाल्यो है, नेपाली भाषा भयो, जुन भाषा चाहिँ तपाईँहरूको 44.86%, 44.86%ले चाहिँ नेपाली भाषा बोल्ने गर्छन्। दोस्रोमा नेपाली पछाडि चाहिँ तपाईँहरूको मैथिली भाषा रहेको छ है। मैथिली भाषा 11.05% छ, यो पनि तपाईँले थाहा पाउनुहोला। भोजपुरी है, भोजपुरी भाषा भनेको अघि भइहाल्यो तपाईँहरूको 6.24% है। त्यस पछाडि तपाईँहरूको थारू रहेको छ अर्को है, थारू रहेको छ 4मा तपाईँहरूको थारू पाँचवटा भाषा मात्रै मैले तपाईँलाई लेखिदिन्छु अहिले है। 5.88% थारू भाषा बोल्छन्। र पाँचौँ नम्बरमा चाहिँ तपाईँहरूको तामाङ भाषा। अब अन्य थुप्रै भाषाहरू छन् होइन, टप 5 भनेको यिनीहरू हुन्। तामाङ भाषा पनि तपाईँहरूको 4.88% है, थारू 5.88, तामाङ चाहिँ 4.88 भएर यो पाँचवटा धेरै नेपालमा चाहिँ सबभन्दा धेरै बोलिने भाषा पाँच भाषाहरू यिनी हुन्, नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ। र सबभन्दा कम बोलिने भाषा पनि कहिलेकाहीँ तपाईँहरूलाई सोध्यो भने कुसुन्डा 23 जना मात्रै है, 23 जना मात्रै कुसुन्डा भाषा बोल्ने जम्मा 23 जना रहेका छन्। यो कुरा तपाईँहरूले थाहा पाउनुहोस् है त। ल, अब 12औँ प्रश्नमा जाउँ हामी। दक्षिण एसियाली क्षेत्रीय सङ्गठन अथवा जसलाई हामी सार्क भनेर चिन्छौँ, सार्कको स्थापना कालका सदस्य सङ्ख्या अथवा राष्ट्र कति रहेका छन् भनेर सोधिएको छ। यो तपाईँले थाहा पाएको कुरा है। 7वटा राष्ट्र, सार्क चाहिँ 7 राष्ट्र मिलेर चाहिँ सार्क स्थापना भएको थियो है। यिनीहरू संस्थापक राष्ट्र हुन्। कहिलेकाहीँ तपाईँहरूलाई यसले प्रश्न के सोध्न सक्छ भने सार्क राष्ट्रका संस्थापक राष्ट्रहरू कतिवटा छन् भनेर सोध्न सक्छ है। यो ध्यान दिनुहोला। सार्कका संस्थापक राष्ट्र भनेको 7वटा हुन् है। तर सार्कमा हाल सदस्य राष्ट्र कति छन् भन्यो भने 8वटा छन्। किनभने सबभन्दा पछाडि चाहिँ तपाईँहरूको अफगानिस्तान चाहिँ सार्कको कान्छो राष्ट्रको रूपमा उसले सदस्यता लियो, अफगानिस्तान है। अफगानिस्तानले चाहिँ कहिले लियो त भन्नुहुन्छ भने यो 2007 अप्रिल 2007 को सन् है, सन् 2007 को अप्रिलमा, अप्रिलको 3-4 दुईटा दिन किन भन्नु होला फेरि है, तपाईँहरूको दुईवटा दिन किन भन्नुहुन्छ भने यो शिखर सम्मेलन हो। 14औँ शिखर सम्मेलनमा चाहिँ अफगानिस्तान पनि सार्कको सदस्य भएसँगै अहिले चाहिँ सार्कमा कति त 8 राष्ट्र अथवा 8 सदस्य सार्क राष्ट्र बनेको छ। यो फेरि अर्को कुरा छ, जस्तै अफगानिस्तान बन्न त 2007 अप्रिल 3-4 मा चाहिँ अथवा 14औँ शिखर सम्मेलनबाट ऊ सार्कको सदस्य राष्ट्र भयो, तर 13औँ शिखर सम्मेलनबाट फेरि यसलाई चाहिँ 13औँ शिखर सम्मेलनबाट चाहिँ यसलाई पनि सदस्य बनाउनु पर्छ है भनेर चाहिँ निर्णय भएको थियो। 13औँ शिखर सम्मेलनले चाहिँ अफगानिस्तानलाई सार्कको सदस्य राष्ट्र बनाउने निर्णय गर्यो र 14औँ शिखर सम्मेलनले चाहिँ अफगानिस्तानलाई सार्कको कान्छो मुलुकको रूपमा चाहिँ के गर्यो त सदस्यता दिएको थियो है। ल, 13औँ प्रश्नमा जाउँ हामी। नेपालका हालसम्म सम्पन्न 15वटा आवधिक योजनाहरूमध्ये कुल विनियोजनको सबैभन्दा बढी प्रतिशत खर्च भएको योजना कुन हो? तपाईँले थाहा पाउनु होला, 15 योजना सकिसकेको छ अहिले र 16औँ योजना चलिरहेको छ है। र तपाईँले 16औँ योजनाबाट पनि धेरै कुराहरू पढ्नुपर्ने आवश्यक छ, त्यो तपाईँहरूले पढ्नुहोला। ल हेर्नुहोस्, अब यसमा सबभन्दा बढी खर्च भएको भनेको चाहिँ तपाईँहरूको दोस्रो योजना हो, बुझ्नुभयो नि। दोस्रो योजनामा चाहिँ सबभन्दा बढी प्रतिशत चाहिँ खर्च भएको थियो। जस्तै तपाईँहरूको बजेट विनियोजन गरिन्छ हैन, यति चाहिँ पञ्चवर्षीय योजनामा चाहिँ यो यो कुराहरू को लागि यति बजेट भनेर चाहिँ छुट्याइन्छ र जसमा सबभन्दा बढी खर्च भएको भनेको चाहिँ तपाईँहरूको कहाँ कहाँ भएको थियो त भन्दा दोस्रो योजनामा, दोस्रो पञ्चवर्षीय योजनामा चाहिँ सबभन्दा बढी खर्च चाहिँ भएको थियो है। सरी, पञ्चवर्षीय होइन, त्रिवर्षीय योजना थियो है, दोस्रो पञ्चवर्षीय योजना होइन, दोस्रो त्रिवर्षीय योजना थियो। र दोस्रो त्रिवर्षीय योजनाबाट चाहिँ तपाईँहरूको वैदेशिक ऋण लिन सुरु गरियो र कृषि गणनाको सुरु गरियो। दुईवटा कुरा तपाईँले थाहा पाउनु होला है। एउटा कुरा चाहिँ वैदेशिक ऋण लिन थालियो है, वैदेशिक ऋण लिन थालियो। दोस्रो भनेको चाहिँ तपाईँहरूको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कृषि गणना, कृषि गणना गर्न चाहिँ थालियो है। यो दोस्रो पञ्चवर्षीय योजना, किनभने यहाँबाट तपाईँलाई प्रश्न सोध्न सक्छ कहिले कृषि गणना, नेपालमा सबभन्दा पहिला कृषि गणना कुन योजनादेखि चाहिँ सुरु गरियो भन्यो भने चाहिँ दोस्रो त्रिवर्षीय योजनाबाट चाहिँ नेपालमा कृषि गणनाको सुरुवात गरियो भन्ने कुरा तपाईँहरूलाई बुझ्नु पर्यो। अब अन्य योजनाहरू पनि छन् होइन, तपाईँहरूको पहिलोदेखि लिएर 15औँ योजनासम्मका कुराहरू सम्पन्न भइसकेका छन्। ती योजनामा भएका मेन मेन कुराहरू तपाईँहरूले राम्रोसँग पढ्नु होला है त। ल, हामी 14औँ प्रश्नमा जाउँ। नेपाल र अङ्ग्रेजी भएको सुगौली सन्धिमा हस्ताक्षर कहिले भएको थियो? अब सुगौली सन्धि तपाईँहरूले थाहा नपाउनु भएको त कुरै छैन यसमा है। अप्सन देख्न सक्नुहुन्छ 1816 मार्च 3, 1815 मार्च 3, 1815 डिसेम्बर 2, 1816 डिसेम्बर 2 भनेर चाहिँ भनिएको छ। अब सबैलाई थाहा छ यो कुरा है, 1816 मार्च 3 मा चाहिँ नेपाल र इस्ट इन्डिया कम्पनी बिच चाहिँ अथवा अङ्ग्रेज अथवा जसलाई हामी इस्ट इन्डिया कम्पनी भनेर चाहिँ भन्ने गर्छौँ, इस्ट इन्डिया कम्पनी बिच चाहिँ सुगौली सन्धि भएको थियो। कहिलेकाहीँ तपाईँहरूलाई के गर्न सक्छ भने नेपाली डेटमा पनि सोधिदिन सक्छ। 1972 फागुन, सरी 1872 फागुन 24 है, 1872 फागुन, ल फागुन 24 मा चाहिँ यो नेपाली डेट हो, फागुन 24 मा चाहिँ के भएको थियो भने सुगौली सन्धिमा चाहिँ हस्ताक्षर भएको थियो। अब यो सुगौली सन्धिबाट तपाईँहरूलाई धेरै सोध्ने प्रश्न छैन है। मुख्य रूपमा चाहिँ पहिलो त सुगौली सन्धि कहिले भएको थियो, अङ्ग्रेजी र नेपाली डेट। कहिलेकाहीँ तपाईँलाई अङ्ग्रेजी डेट दिएर अथवा नेपाली डेट मात्रै दिएर पनि सोध्न सक्छ। पहिलो प्रश्न यो भयो। दोस्रो प्रश्न भनेको यसमा धारा कतिवटा छन् भन्ने कुरा सोध्न सक्छ है। सुगौली सन्धिमा चाहिँ कति धारा छन् भनेर चाहिँ सोध्न सक्छ। त्यति सोधिहाल्यो भने तपाईँले 9वटा धारा भन्ने चाहिँ बुझ्नुहोला। सुगौली सन्धिमा 9वटा धारा छन् भन्ने चाहिँ बुझ्नु पर्यो। र अर्को सोध्ने भनेको चाहिँ त्यति बेलाका प्रधानमन्त्री को थिए? त्यति बेलाको प्रधानमन्त्री चाहिँ भीमसेन थापा थिए है, भीमसेन थापा थिए। ध्यान दिनुहोला, नेपालकै पहिलो प्रधानमन्त्रीको पालामा चाहिँ सुगौली सन्धि भएको थियो भन्ने कुरा बुझ्नु पर्यो। र अर्को कुरा भित्र राजा को थिए भनेर पनि सोध्न सक्छ है। राजा को थिए भनेर सोध्यो भने चाहिँ गिरबाण युद्ध विक्रम शाह, गिरबाण युद्ध, मैले गिरबाण युद्ध मात्रै लेखेँ, तपाईँले बुझ्नुहुन्छ है। गिरबाण युद्ध विक्रम शाह चाहिँ त्यति बेलाका तत्कालीन राजा थिए है। त्यस्तै अर्को यसबाट आउन सक्ने प्रश्न भनेको चाहिँ हस्ताक्षर गर्ने व्यक्ति को थिए है, हस्ताक्षर गर्ने व्यक्ति को थिए त भन्ने कुरा दुवैतर्फबाट फेरि त, जसमा चाहिँ नेपालको तर्फबाट भनेको चाहिँ गजराज मिश्र थिए है, गजराज मिश्र थिए है। र इस्ट इन्डिया कम्पनी, मैले यी मात्र लेखेँ बुझ्नु होला, इस्ट इन्डिया कम्पनीबाट चाहिँ लेफ्टिनेन्ट ब्राड शाह, ब्राड्स है, ब्राड्सले, लेफ्टिनेन्ट ब्राड्स, ब्राड शाह होइन, ब्राड्स, लेफ्टिनेन्ट ब्राड्सले चाहिँ हस्ताक्षर गरेका थिए। ल हेर्नुहोस्, अब यहाँबाट मैले तपाईँलाई कतिवटा प्रश्न आउन सक्छ भन्ने कुरा यहीँ भनिदिन्छु। के प्रश्न आउन सक्छ त? एउटा प्रश्न कहिले हस्ताक्षर भएको थियो, अङ्ग्रेजी नेपाली डेट। दोस्रो प्रश्न धारा कति छन्। तेस्रो प्रश्न प्रधानमन्त्री को थिए। चौथो प्रश्न राजा को थिए। पाँचौँ प्रश्न हस्ताक्षर गर्नेमा नेपालबाट को थिए, नेपाल र अङ्ग्रेजबाट को थिए। कहिलेकाहीँ तपाईँहरू नेपालको तर्फबाट को थिए र दोस्रो चाहिँ अङ्ग्रेज अथवा इस्ट इन्डिया कम्पनीबाट को थिए भनेर सोध्न सक्छ। ल यति कुराहरू चाहिँ पढ्नुभयो भने इनफ तपाईँलाई है त। 15औँ प्रश्नमा जाउँ हामी। मानव अधिकार सम्बन्धमा विश्वको प्रथम दस्तावेज म्याग्ना कार्टामा कहिले हस्ताक्षर भएको थियो? म्याग्ना कार्टा पनि एकदमै महत्त्वपूर्ण कुरा हो। अप्सन देख्न सक्नुहुन्छ सन् 1215 जुन 15, 1225 जुन 15, 1215 जुन 25, 1225 जुन 25 भनेर अप्सन दिएको छ। अब पढ्नु भएको छ भने तपाईँले मिलाउनु भएको छ। यो 2015 सरी 1215 जुन 15 मा चाहिँ म्याग्ना कार्टामा हस्ताक्षर भएको थियो। अब यो म्याग्ना कार्टा भनेको के हो भने बेलायती नागरिकहरूको स्वतन्त्रताको बडापत्र हो, सँगसँगै मानव अधिकारको चाहिँ एउटा प्रथम लिखित दस्तावेज भनेर पनि चिनिन्छ। दुई तरिकाले चिनिन्छ। मानव अधिकारको चाहिँ प्रथम लिखित दस्तावेज भनेर यहीँ तपाईँहरूलाई प्रश्न सोधिएको छ अथवा प्रश्नमै भनेको छ। अर्को भनेको यसलाई बेलायती नागरिकहरूको स्वतन्त्रताको चाहिँ एउटा बडापत्र हो भनेर पनि भनिन्छ, जसमा चाहिँ 4922 शब्द रहेका थिए। यो कुराहरू छ। अब यसमा त्यति धेरै कुराहरू चाहिँ बुझ्नु जरुरी छैन। र यसमा चाहिँ हस्ताक्षर चाहिँ को कुराहरू कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ है। हस्ताक्षर कहिले भएको थियो भन्नेको त अब यो भइहाल्यो होइन। अब हस्ताक्षर गर्ने प्रथम राजा भनेको जोन द्वितीय भन्ने थिए। जोन द्वितीय भन्ने राजा थिए है। र कहाँ भएको थियो भन्ने कुरा कहिलेकाहीँ आउन सक्छ। यो म्याग्ना कार्टा भनेको चाहिँ म्याग्ना कार्टा भन्ने ठाउँमै हस्ताक्षर भएको कारणले गर्दा चाहिँ यसलाई म्याग्ना कार्टामा भनेर भनिएको छ, जो चाहिँ बेलायतको रनीमेडमा रहेको म्याग्ना कार्टामा चाहिँ हस्ताक्षर भएको थियो। सो अनुसार यसलाई चाहिँ म्याग्ना कार्टा भनेर चाहिँ चिनिने गरिन्छ है। ल, आजलाई हामी यति 15वटा प्रश्न जेके अन्तर्गत रहेर 15वटा प्रश्न छलफल गऱ्यौँ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोला। राम्रो लाग्छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। फेसबुकका विभिन्न ग्रुपहरूमा तपाईँले सेयर गरिदिनु होला। तपाईँ जस्तै धेरै साथीहरूको लागि चाहिँ हेल्पफुल रहनेछ। बाँकी हामी अन्य भिडियो लिएर फेरि पनि आउनेछौँ। हवस् त, नमस्कार।